हिजो चाहिँ एउटा बिरामी चाहिँ आउनु भएको थियो र उहाँको जिउमा चाहिँ खास गरी यो पेट एरियामा र यो छाती एरियामा चाहिँ यो देखाए जस्तै फोटोमा चाहिँ लिएर आउनु भएको थियो। खास गरी यो रोज स्पोट भन्ने गर्छौँ हामी। यो रोज स्पोट चाहिँ जुनमा चाहिँ salmon colour flat like macule जस्तो देखिन्छ। यो खास गरी कुन रोगमा देखिन्छ भने जसलाई टाइफाइड भएको छ, जसलाई अर्को नाम चाहिँ इन्टेरिक फिभर पनि भन्छ। र यो जसलाई टाइफाइड भएको छ र उनी टाइफाइड भएको छ र समयमै उपचार नगर्दाखेरि यो तपाईँको चाहिँ 50% पेसेन्टहरूमा चाहिँ देखिने गर्छ। यस्तो खालका चाहिँ जिउहरूमा चाहिँ यसो ऱ्यासहरू आएको हुन्छ। टाइफाइड एउटा साल्मोनेला टाइफी जीवाणुले चाहिँ सङ्क्रमण हुँदाखेरि चाहिँ हुने गर्छ टाइफाइड। र यो टाइफाइडमा खास गरी चाहिँ जस्तै ओरल रुटहरूबाट चाहिँ सर्ने हुन्छ। जस्तै अब राम्रोसँग चाहिँ सरसफाइहरूमा ध्यान राखेन, प्रोपर वेले चाहिँ ह्यान्डहरू चाहिँ वास गरेन, हातहरू चाहिँ नधोइकन खाना खायो र त्यो जुन कीटाणु हुन्छ, जुन साल्मोनेला टाइफी भन्ने जुन कीटाणु हुन्छ, त्यो कीटाणु चाहिँ यदि मुखबाट चाहिँ खाँदाखेरि चाहिँ केही यदि हाम्रो पेटसम्म पुग्छ, पेटसँग पुग्दा पुग्दा त्यसपछि चाहिँ यो आन्द्रामा जान्छ। आन्द्रामा चाहिँ लिम्फ नोडहरूमा गएर चाहिँ अझै कोलोनाइजहरू हुन्छ, त्यहाँ चाहिँ अझै मात्रामा चाहिँ ग्रोथ हुन्छ र त्यो पछि चाहिँ गएर चाहिँ डिफ्रेन्ट अर्गनहरूमा चाहिँ इफेक्ट पार्दै, बडीको डिफ्रेन्ट अर्गनहरूमा चाहिँ इफेक्ट पार्दै जान्छ। र जब अर्गनहरूमा इफेक्टहरू गर्दाखेरि जस्तै तपाईँको लक्षणहरूमा चाहिँ ज्वरोहरू आउने, टाउकोहरू दुख्ने, हात खुट्टाहरू दुख्ने, थकान जस्तो महसुस हुने, खाना नरुच्ने जस्ता समस्याहरू हुन्छ। र यदि समयमै उपचारहरू गर्नु भएन भने तपाईँको चाहिँ यो रोज स्पोटहरू जस्तो जस्तै ऱ्यासहरू आउने जस्ता हुन्छ र पछि तपाईँले चाहिँ लामो समयसम्म यदि उपचारहरू पनि गर्नु भएन त पछि चाहिँ अझै कम्प्लिकेसनहरू हुँदै जान्छ। त्यही भएर चाहिँ यदि ज्वरोहरू आइरहेको छ भने हामीले चाहिँ डाइरेक्ट प्यारासिटामोल खाँदै, कसैले चाहिँ फ्लेक्सनहरू खाँदै चाहिँ घरमै बस्नुहुन्छ। लामो समयसम्म चाहिँ दबाई खाँदा पनि यदि ज्वरोहरू कम भइरहेको छैन भने, अझै समस्याहरू चाहिँ देखाइरहेको छ भने छिटै डक्टरको चाहिँ सम्पर्कमा जानुहोला र उहाँसँग चाहिँ उहाँको चाहिँ केही जाँचहरू चाहिँ गर्नुहुन्छ र त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो अनुसार चाहिँ उपचार चाहिँ गर्नुहुन्छ। धन्यवाद।